कस्तो राम्रो फुल फुलेको छ है। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् कति राम्रो फुल फुलेछ एक लगाएर। ल गुड मर्निङ सबैजनालाई नमस्कार। हामी चाहिँ आज चाहिँ मर्निङ वाक हिँड्ने क्रममा आज यस दोहरपाटन नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने यस भालुमारे सामुदायिक वन
सलामकोट सलामकोट हुने
बाट चाहिँ हामीहरूले हजुरहरूलाई चाहिँ भिडियो गरिरहेछौँ, यहाँको चाहिँ पोस्ट गरिरहेछौँ। यहाँ चाहिँ यस्तो छ, पुरै चाहिँ अँध्यारो छ पुरै।
तेरो पो छ त यस्तो।
हेर्नुहोस् यहाँ चाहिँ पुरा बिरुवा सिरुवाहरू गराउने पनि यतै हो।
त्यो बिरुवा गराउनु नि यिनीहरू।
हजुरहरूलाई चाहिँ हामीले चाहिँ नयाँ नयाँ पोस्टहरू चाहिँ गरिरहेछौँ।
यस्तो अँध्यारो पो हुन्छ।
हजुरलाई कस्तो लाग्छ के लाग्छ होइन, केही प्रतिक्रियाहरू दिनुहोला। जो मेरो चाहिँ फेसबुक पेजमा चाहिँ साथीहरू हुनुहुन्छ अनि गएर मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो भिडियोहरू कस्तो छ के छ चाहिँ यसो लाइक कमेन्टहरू गर्नुहोला।
उता जाने के हो?
यो सामुदायिक वन हो, यसमा चाहिँ यहाँ खानेपानीहरूको पनि चाहिँ छ। यो खानेपानी चाहिँ सलामकोट, तल्लो सलामकोट र टारीखेततिर चाहिँ खानेपानी पनि ट्याङ्कीहरू छ यहाँ होइन।
उता के हो त?
अनि गएर यहाँ तल चाहिँ यो बिरुवाहरू चाहिँ जमाउने नर्सरी भन्छ नि, नर्सरी पनि यहाँनिर चाहिँ जमाउँछन्, घाँसहरू जमाउँछन्।
घाँसहरू होइन,
उही ठाउँबाट हामीहरूले हजुरलाई चाहिँ प्रत्यक्ष प्रदर्शन गरिरहेका छौँ। यो चाहिँ भालुमारे सामुदायिक वन अन्तर्गत पर्ने ठाउँ हो यो। यस्तो छ यहाँ हेर्नुहोस्, एकदम घना जङ्गल छ, बस्ती छैन यहाँ होइन। यस्तो छ ल हेर्नुहोस्, यहाँदेखि जहाँ यहाँ देखिन्छ नि यहाँ तल, यहाँदेखि मान्छेहरू हिँड्नको लागि चाहिँ नर्सरीमा जानको लागि खत्किल्न बाटोहरू बनाइरहेछ।
कतिलाई नै हिजो आज
त्यहाँ चाहिँ नर्सरी हो, बोट बिरुवाहरू जमाउने यताउता गर्ने, अनि गएर चाहिँ बिरुवा चाहिँ अलिकति फस्टायो भने चाहिँ यहाँबाट चाहिँ अर्को ठाउँ चाहिँ लैजाने चाहिँ कामहरू हुन्छ यहाँ।
उतै लेखेको चाहिँ नर्सरी वन। ल
कस्तो छ के छ है, यसो चाहिँ सल्लाह सुझावहरू दिनुहोला। हामी नयाँ नयाँ भ्युजहरू देखाउनेछौँ हामी। आज चाहिँ हामी अलि फरक बाटो हिँड्नेछौँ हामी। यो नयाँ हाम्रो लागि नयाँ नौलै हो है यो बाटो। पुरै जङ्गलै जङ्गलहरू हिँड्छौँ हामी। बिहानको मौसममा स्वच्छ हावा स्वच्छ वातावरणमा हिँडिरहेछौँ। कौवाहरू लास्टै गरेको थियो।
आजदेखि सारेर राखेछन्।
मकै हेर कोरो यति राम्रो फलाखान बिउ
आफूहरूको
यस्तो गरेर च्याट्ट पार्छ नभए यिनीहरूले।
अब गरे खाने हो नगरे।
सूर्यमुखी फुलहरू पनि टन्नै फुले रहेछ यहाँ त। यो सूर्यमुखी फुल होइन र यो? हो, यो सूर्यमुखी फुल हो यो। यो जता जता चाहिँ सूर्य उदाउँछ उता उतै फर्किन्छ र के यो। यसको तेल पनि हुन्छ, राम्रो हुन्छ।
त्यहाँ त त्यही भएर त उतै फर्किसक्यो।
अब हाम्रो चाहिँ यहाँ सूर्य आउने भनेको पूर्वतिर हो, यिनी सबै पूर्व मोहरा फर्केछन् अहिले, पुरै उतै फर्केछन् ल। यस्तो गजब छ ल। सूर्यमुखीको तेल पनि शरीरको लागि एकदम राम्रो छ। ल हामी यता चाहिँ बुर्तिवाङ जाने बाटो, यता चाहिँ तुसारे सलामकोटतिरबाट झर्ने बाटोलाई बिट मारेर हामी चाहिँ फेरि यता चाहिँ माथितिर जाँदैछौँ।
खानाको लागि साह्रै।
यो चाहिँ हाम्रो पैदल हिँड्नको लागि चाहिँ हाम्रो सर्टकट बाटो हो यो। यो नि गजब छ है यो बाटो पनि। यो बाटो जिन्दगीमा धेरै हिँडिरहेछ। यो सर्टकट छ, पानी परेको छैन, जोर छैन, आराम छ, गजब छ। हामी हामी यही बाटोलाई चाहिँ पछ्याएर चाहिँ हाम्रो यात्रा अघि बढिरहेको छ। लौ हटालाई यहाँ धान सान रोपेर यस्तो चट्ट पारेछन्। धान रोप्ने। अब यता पनि जङ्गल छ, यता पनि जङ्गलै छ, बस्ती खासै छैन, बाँदरको खेतीपाती पनि छैन। बाँदरले मोज गर्नु त होला। बेलौटीहरू अहिले जताकतै फलिरहेको रहेछ। यस्तोलाई हेर्नु त,
हाम्रो पनि फलिसक्यो खाने।
बेलौटी हाम्रो घरतिर पनि बारीमा पनि फलेछ।
फल बारीमा घर
यहाँ पनि जताकतै रहेछ, हेम्मै छ, यी हेम्मै छ बेलौटी गोटो होइन, हेम्मै छ। यस्तो जता हेऱ्यो उतै बेलौटीको बुटा अहिले। हेलो हेलो नमस्कार चाहिँ ल हेर्नुहोस् त, हामी आज चाहिँ यसो घुम्ने डुल्ने क्रममा चाहिँ हामी ठ्याक्कै यो खन्युको बुट्टामुनि चाहिँ ट्याक्क आइरहेको छौँ। यहाँ खन्युको बुट्टामा खन्युहरू चाहिँ टक्क फलिरहेको रहेछ, हेर्नुहोस् यस्तो, तर पाकेर रहेछ, सबैजनाले चाहिँ खानु भएको रहेछ। यहाँ चाहिँ खन्यु छैन। यो चाहिँ खन्यु भनेको चाहिँ हाम्रो अर्ग्यानिक फल हो।
सानो ल्याइदियो
हाम्रो छोरीले चाहिँ टिपेर ल्याइदिए है, म खन्यु खन्यु भन्थे। खै खन्यु चाहिँ अब यस्तो फलेको चाहिँ छ, तर पाकेको छैन। सबै चाहिँ खानु भएको रहेछ सबै।
कति मसिना छ त।
यो मसिनो खालको खन्यु रहेछ यो। यो भनेको चाहिँ अर्ग्यानिक फल अन्तर्गत पर्ने चाहिँ यो फल हो। यो यसमा कुनै चाहिँ विषावट चाहिँ विषहरू मिसावट चाहिँ छैन। यो अर्ग्यानिक जे छ जस्तो छ आफ्नै तरिकाले आफ्नै पाराले फलिरहेको छ। यो चाहिँ राम्रो फल हो। यो फल अन्तर्गत यो सिजन अनुसारको चाहिँ फल हो। यो चाहिँ साउन भदौतिर मात्रै पाइन्छ, अरू बेला चाहिँ सम्भव चाहिँ अलिक कम छ है। यो चाहिँ मैले एउटा पनि खान पाएन। हामी चाहिँ ल गइरहेको छ। ल बुर्तिवाङदेखि आउनु बाटो यो गएपछि यता टुसारे खलबाङ अर्नाकोटतिर जाने बाटो हो यो। हामी यो शाखा बाटो यो आउनेछौँ। ओ पगे के छ सन्चै? के लाउ त त्यहाँ? के लाउ? चिया पकाउन? ए घर होइन, अब हामी यसो घुमेको हो, अब झर्ने हो। घुम्ती टोली हो हाम्रो अहिले घुम्ती टोली यस्ता रहेछ
दरा तुलसी दरा होला, तुलसी मुनि पारेछ।
हाम्रो यो आरान टोला। हाम्रो पगे हुन् नि, हाम्रो पगे पुरानो पगे हुन्। हामी आरान टोलातिर चाहिँ छौँ अहिले।
पहिला यहाँबाट आएर यताबाट गइन्थ्यो घर,
पहिला चाहिँ हाम्रो हिँड्ने बाटो यो हो है माथि।
अहिले त बाटो जताकतै भएर एउटा सिङ्गो घर
अहिले अर्को बाटो जताकतै बाटो छ। यहाँदेखि आइन्थ्यो यो आरान टोला हो यो।
यहाँबाट आएर
घरहरू छन्, चारवटा घरहरू ट्याक्क छन्। हामी उही बाटोलाई चाहिँ फेरि मारेर हामी यो अर्को बाटो पर कुथाप्ला निक्लिने बाटो चाहिँ जाँदैछौँ है।
टोइलेट
ल टोइलेट टाढा रहेछ।
राति कसो र
यो बाटो बुर्तिवाङ बजारदेखि आउने पैदल यात्रीको लागि चाहिँ बाटो यो। यो बाटो चाहिँ बजारदेखि आएर यता यो गुठाप्लातिर अर्नाकोट खलबाङतिर जाने यो पैदल यात्रीको लागि चाहिँ यो बाटो यो सर्टकट बाटो यो। सल्लै सल्लाहहरू छ पुरै, सर्लक्क सर्लक्क सल्लाहहरू। यो चाहिँ
लड पानी आउँदा त डर हुन्छ।
कुठाप्लातिर जाने
यहाँ
यो पिच बाटो, ढलाने बाटो है यो। कति बज्यो हाम्रो घडीमा अहिले?
7 बजे।
चरी ला चरी, काफल पाएको चरी। यो के रहेछ यो यहाँ? यो सम्मै राख्ने जस्तो नि गदेरी। सिँढीको हालत यस्तो छ। ल यहाँ त केटाहरूले अरिङ्गाल पोलेछ यार, कहाँनिर रहेछ? च्याम्मै खाएछ नि यार अरिङ्गाल यार। हेर त यहाँ पुरा पोलेर कपडासँग कपडा यहीँ छ।
छोरी छोरी
हामी चाहिँ यता आइएको छ। ओ मर्निङ मर्निङ।
माथि पुगेर आउनुभयो क्या?
माथि यस्तो बुर्तिबाङदेखि हामी चाहिँ सालघारी हुँदै सालघारी हुँदै आरामटोल गएर सर र भालुमारी हुँदै यता आइयो। के छ, आराम हुनुहुन्छ कि होइन?
ठिक छ, एकदम ठिक छ।
ठिक छ।
मर्निङ वाक गर्नुपर्छ, म पनि गरिरहेको छु।
मर्निङ वाक गर्ने हामी चाहिँ
अनि
स्वास्थ्यको लागि राम्रो हुन्छ।
यस्तो भलक राम्रो हुन्छ।
या स्वास्थ्यको लागि राम्रो, सबैको लागि। धन्यवाद भान्जा।
ल ठिक छ हजुर, ल धन्यवाद।
ओके।
ल ल यहाँ दुईजना चाहिँ भेट भयो है, रातै राताहरू। योले पुरा तेरै होइन, पुरा हेर्छ कस्तो कोरे आँखाले हेरिदिरहेको के। ल आइज। ल यो जुन बाटो छ नि, हामी यो ढलाने बाटो हिँडेछौँ नि, यसको चाहिँ अन्तिम बिन्दु भनेको यहाँसम्म छ।
यो त कति लाग्छ।
ल ल हाम्रो चाहिँ मर्निङ वाक चाहिँ आज लास्ट लास्ट भइरहेको छ। आज चाहिँ हामीहरूले चाहिँ हजुरहरूलाई चाहिँ बुर्तिबाङदेखि सालघारी, सालघारीबाट सलामकोट, सलामकोट भालुमारे हुँदै चाहिँ यो टार्गेट चाहिँ आज रिङ रोड बनाएर चाहिँ घुमिरहेछौँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, के लाग्छ हजुरहरूलाई चाहिँ यो भिडियो चाहिँ? हाम्रो चाहिँ नयाँ सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्टहरू गर्नुहोला। यसमा हजुरको सल्लाह सुझावहरूको अपेक्षा गरिरहेछौँ। आजको लागि चाहिँ लगभग लगभग चाहिँ आज लास्ट लास्ट हो हाम्रो चाहिँ आजको चाहिँ अब मर्निङ वाक चाहिँ। हामी चाहिँ पुनः फेरि चाहिँ भोलितिर चाहिँ हामी हजुरहरूलाई चाहिँ नयाँ भिडियोहरू चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ देखाउनेछौँ। हजुरहरूलाई चाहिँ यसको लागि चाहिँ नयाँ भिडियोहरू चाहिँ पोस्ट गर्ने बाचा गर्दै आजको लागि चाहिँ बिदा हुन्छौँ। हजुर नमस्कार, हजुरको दिनहरू शुभ रहोस्, धन्यवाद।